सम्पूर्ण मण्डली परिवारमा मेरो ख्रिस्टीय अभिवादन, जय मसीह छ। आज यस साप्ताहिक आराधना सेवामा यहाँहरू सम्पूर्णलाई फेरि पनि म स्वागत भन्न चाहन्छु र परमेश्वरले हामीलाई दिनुभएको यो अति नै महत्त्वपूर्ण मौकाको लागि हामी उहाँलाई धन्यवाद दिन्छौँ। र विशेष गरी परमेश्वरले हामीलाई यी दिनहरूमा, यी हप्ताहरूमा जसरी उहाँको आफ्नो अगुवाई, उहाँको आफ्नो निर्देशनमा, उहाँको आफ्नो नियन्त्रणमा हामीलाई डोर्याइराख्नु भएको छ, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र आज सम्पूर्ण मण्डली परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। र म पास्टर निर्मल तामाङ साँगा सालम एजी मण्डलीमा सेवा गरिरहेको छु। र आज तपाईँहरूको बिचमा म एउटा महत्त्वपूर्ण विषयमा बोल्न गइराखेको छु जो हामी सबैको लागि अति नै महत्त्वपूर्ण छ। आज हामी राज्य केन्द्रित मण्डली हुने कि ओढारभित्रको मण्डली हुने भन्ने विषयमा एउटा महत्त्वपूर्ण विषय लिएर आएको छु। यदि हामीले मण्डली इतिहासको कुरा गर्दै गर्दाखेरि प्रेरित 2 अध्यायको 42 देखि 47 हेऱ्यौँ भने त्यति बेलाका मण्डलीका विश्वासीहरूको अवस्थाको विषयमा हामी हेर्न सक्दछौँ। जति बेला विश्वास गर्नेहरू हरेकजना चाहिँ एकसाथ रोटी भाँच्थे, एकसाथ प्रार्थनामा भक्तिसाथ लागिरहन्थे भनेर प्रेरित 2 अध्यायको 42 पदले बताउँछ। र त्यसैले आजको वचन, परमेश्वरको वचन बाइबल धर्मशास्त्रको खण्डलाई मैले प्रेरित 2 अध्यायको 42 पददेखि 47 पदसम्मबाट लिएको छु। र यसरी लेखिएको छ, एकचोटि म पढिदिन्छु। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनु हुन्थ्यो। परमेश्वरले हामीलाई यो वचन पढाइमा आशिष दिनुभएको होस्। र आज मैले तपाईँहरूलाई बोल्ने वचनको विषयमा भनिसकेको छु, हामी ओठारभित्रको मण्डली हुने कि परमेश्वरको राज्य केन्द्रित मण्डली हुने। र वास्तवमा यो सुरुको मण्डलीलाई हेर्ने हो भने यहाँ परमेश्वरको राज्य केन्द्रित मण्डलीको उदाहरण हामी स्पष्टसँग देख्न सक्छौँ। अनि यहाँनिर आज यही दुईवटा मण्डली आज हामी हेर्नेछौँ। र पहिलो चाहिँ हामी ओठारभित्रको मण्डली के हो त्यसलाई हामी हेर्नेछौँ। यदि हामीले प्रकाशको पुस्तक 3 अध्यायको 15 देखि 17 हेऱ्यौँ भनेदेखि त्यहाँ एउटा महत्त्वपूर्ण कुरा लेखेको छ। त्यहाँ एकदमै न तातो न चिसो, एकदमै सेलाएको अस्वस्थ प्रकारको कुराहरू त्यहाँ उल्लेख गरिएको छ। विशेष गरी ओठारभित्रको मण्डली, तपाईँहरू कतिजनाले ओठार देख्नु भएको छ कि छैन मलाई थाहा छैन, तर जब तपाईँ पहाडतिर जानुभयो भनेदेखि, नेपालका विभिन्न ठाउँहरूमा जानुभयो भनेदेखि पहाडी इलाकाहरूमा थुप्रैवटा ओढारहरू पाउन सक्छौँ, जहाँनिर चाहिँ जङ्गली जनावर मात्र होइन, अनि त्यहाँ धेरै पहिला पहिला मानिसहरू पनि बस्ने गर्थे। यात्राको क्रममा बास बस्ने ठाउँमा मानिसहरू ती ठाउँहरूमा बस्ने गर्थे। र विशेष गरी जब त्यो ओठारभित्रको कुरा गर्दाखेरि चाहिँ त्यहाँ अरू केही पनि हुँदैन, खालि त्यहाँ एउटा सुरुङ जस्तो हुन्छ, त्यहाँभित्र अरू केही पनि मान्छे निरन्तर बसोबासको लागि, सधैँको एउटा पारिवारिक जीवनको लागि अथवा धेरैवटा कामको लागि त्यो उपयुक्त छैन। अनि ओठारभित्रको मण्डली भन्दै गर्दाखेरि चाहिँ यो प्रकाश 3 अध्यायको 15 पददेखि 17 पद भने जस्तै यहाँ लेखेको छ, मलाई तिम्रा कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ तातो पनि छैनौ, चिसो कि तातो भए त हुने थियो, किनकि तिमी मन तातो छौ, न चिसो न तातो, यसकारण म तिमीहरूलाई मेरो मुखबाट उकेलिदिनेछु। म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्दछौ, तर तिमीलाई थाहै छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ। किन यो कुरा भनियो? वास्तवमा हो, जहाँ जहाँ यी कुराहरू हुन्छन् यो ओढारभित्रको मण्डली। परमेश्वरले हामीलाई यो प्रकारको मण्डली हुनको लागि बोलाउनु भएको होइन। हामी जहीँको त्यहीँ सधैँ बसिरहने व्यक्तिको रूपमा हुनलाई बोलाउनु भएको होइन। परमेश्वरको सुसमाचार प्रचार गर्नलाई, परमेश्वरको सुसमाचार घोषणा गर्नलाई, परमेश्वरको वचन घोषणा गर्नलाई, परमेश्वरका मानिसहरूलाई परमेश्वरतिरै बोलाउनलाई अनि परमेश्वरको प्रेम मानिसहरूलाई बाँड्नलाई परमेश्वरले हामीलाई बोलाउनु भयो, ओढारभित्र गएर बस्नलाई होइन। अनि आज तपाईँ र मेरो लागि ओढारको मण्डली कति डरलाग्दो अवस्थाहरू हुँदो भएर जानुपर्छ। किनभने त्यहाँनिर मानिसहरूले एकअर्काले आफ्नोपन भन्ने कुराको महसुस गर्न सक्दैनन्। त्यहाँनिर सहयोग र सहायता, प्रेम र वास्ता, सरोकार राख्ने भन्ने कुराहरू त्यहाँनिर हुँदैनन् त्यो ओढारभित्र। अनि जसलाई जे जे मन लाग्यो त्यही त्यही गर्ने अवस्था त्यहाँ आउन सक्छ। जसलाई जहाँ जहाँ मन लाग्यो त्यहीँ त्यहीँ जानुपर्ने अवस्था त्यहाँ हुन सक्छ। यदि हामीले न्यायकर्ताको पुस्तकमा हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर मानिसहरूले आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही गरेका छन्, अथवा परमेश्वरको दृष्टिमा जे जे कुराहरू खराब थियो त्यही गरेका छन्। अनि यहाँनिर हामीलाई ठिक लागेको सबै कुरा परमेश्वरलाई ठिक नलाग्न सक्छ। हामीलाई असल लागेको सबै कुरा परमेश्वरको अगाडि असल नहुन सक्छ। अनि त्यो ओढारभित्रको मण्डलीमा गनिन्छ। अनि प्रिय मण्डली, ओढारभित्रको मण्डली भनेको चाहिँ अर्को के हो भन्दाखेरि चाहिँ एफिसी 5 अध्यायको 3 पददेखि 6 पदमा बताइएको छ। त्यहाँनिर तिमीहरूका बीचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाउँ समेत नलियोस्, जो सन्तहरूका बीचमा हुन सुहाउँदैन। कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली नगर्नु, यी सुहाउने कुरा होइनन्, बरु धन्यवाद दिने काम होस्। किनकि यो त तिमीहरू निश्चय नै जान कि कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी मानिसलाई जो मूर्ति पूजक हो, ख्रिस्ट र परमेश्वरको राज्यमा कुनै उत्तराधिकार छैन। कसैले तिमीहरूलाई खोक्रा कुराहरूले धोका नदेओस्, किनकि ती कुराको कारणले अनाज्ञाकारीहरूमाथि परमेश्वरको क्रोध पर्छ। अनि परमेश्वरले तपाईँ र मलाई बोलाउँदै गर्दाखेरि, तपाईँ र म परमेश्वरको भवनमा आउँदै गर्दाखेरि, परमेश्वरमा तपाईँ र म बढ्दै गर्दाखेरि तपाईँ र म ओठारभित्र बसिरहन होइन। हो, हामीसँग योग्यताहरू छैन होला, हामीसँग धेरै पढाइ लेखाइ छैन होला, तर परमेश्वरले तपाईँ र मलाई के गर्नुभयो भन्ने कुरा त मानिसहरूलाई हामी घोषणा गर्न सक्छौँ, मानिसहरूलाई हामी बताउन सक्छौँ। परमेश्वरले मलाई कसरी चङ्गाइ गर्नुभयो, परमेश्वरले कसरी मलाई आश्चर्य काम गर्नुभयो मेरो जीवनमा, मेरो परिवारमा भन्ने कुरा त कम्तीमा हामी हाम्रा मानिसहरूलाई बताउन सक्छौँ। त्यो नै हो। अनि परमेश्वरले गर्नुभएको आश्चर्य कुराहरूलाई मानिसहरूको बिचमा पुर्याउनु। यदि हामी यो केही पनि गर्दैनौँ भने चाहिँ यो चाहिँ यहाँनिर ओढारभित्रको मण्डलीमा गनिन्छ। अनि ओढारभित्रको मण्डली हुन तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएन, त्यहाँभित्रै रहेर गुम्सिरहन बोलाउनु भएन। म केवल आज यो मण्डलीको लागि मात्रै, सधैँ यही मण्डलीको लागि मात्रै वचन प्रचार गरिराख्दिनँ, तपाईँहरूको लागि मात्रै होइन, तर जहाँ जहाँ अरू पनि मानिसहरू जसले परमेश्वरको वचन सुन्न पाएका छैनन्, जहाँ जहाँ अरू मानिसहरू जसले परमेश्वरको वचन सुन्नबाट उनीहरू वञ्चित छन्, ती मानिसहरूको लागि पनि म हो। त्यहाँ पनि म पुग्नु छ, त्यहाँ पनि म मानिसहरूलाई यही कुरा घोषणा गर्नु छ, त्यहाँका मानिसहरूलाई पनि परमेश्वरको प्रेम बाँड्नु छ, त्यहाँका मानिसहरूलाई पनि परमेश्वरको सन्देश बाँड्नु छ। यसैको लागि म बोलाइएको हुँ। अनि यो चाहिँ परमेश्वरको राज्य केन्द्रित मण्डलीमा जाने गर्छ, ओठारको मण्डलीभित्र होइन। त्यसैले प्रिय मण्डलीहरू, तपाईँहरू ओठारभित्र बसी नरहनुहोस्, तपाईँ गएर सुसमाचार घोषणा गर्नुहोस्, परमेश्वरको कामको चर्चा गर्नुहोस्। व्यवस्था 6 अध्यायमा ढल्केर बस्दा, सुत्दा उठ्दा, जुनसुकै समयमा इभन आफ्ना छोराछोरीहरूलाई पनि त्यहाँनिर परमेश्वरको आज्ञा पालन गर्न लाऊ भनेर परमेश्वरले भन्नुभयो। अनि यसैले तपाईँ र म ओठारभित्र होइन। अब दोस्रो कुरा चाहिँ परमेश्वरको राज्य केन्द्रित मण्डली भनेको चाहिँ के हो त? अब तपाईँ र म चाहिँ वास्तवमा त्यो व्यक्ति हौँ जुन चाहिँ परमेश्वरको राज्य केन्द्रित मण्डलीमा वृद्धि भइरहेका छौँ, बढिरहेका छौँ, परमेश्वरको मिसनमा हामी सहभागी भएका छौँ। त्यो चाहिँ हो पहिलो कुरा, सेवामा सक्रिय मण्डली, सेवामा सक्रिय मण्डली 2 तिमोथी 4 अध्यायको 2 देखि 4 मा पाउँछौँ। यहाँ यसरी लेखिएको छ, वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ, धैर्यमा र शिक्षा दिने कुरामा नचुक, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेको कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचिअनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्त्य कथाहरूतिर बरालिनेछन्। तिमी चाहिँ दरिला हौ, कष्ट भोग, प्रचारकको काम गर र तिम्रो सेवाको काम पुरा गर। पावलले तिमोथीलाई लेखेको यो पत्रमा तिमोथीलाई उत्साह दिइरहेका छन्, तिमी ओठारभित्रको मण्डली होइन, तिमी गुम्सिएको निसासिएको मण्डली होइन, तर परमेश्वरको राज्य केन्द्रित मण्डलीको एउटा अंश भएर, परमेश्वरको राज्य केन्द्रित मण्डलीको एउटा भाग भएर तिमी चाहिँ आफ्नो सेवाको काम पुरा गर। दरिला हौ, कष्ट भोग अनि तिम्रो सेवाको काम पुरा गर। जहिले पनि सक्रिय मण्डली, सेलाउँदैन, न चिसो न तातो, मन तातो पनि होइन। यो चाहिँ एकदमै परमेश्वरको राज्यमा वृद्धि भएको मण्डली, परमेश्वरको राज्यमा बढेको मण्डली, जहिले पनि जागरुक, जहिले पनि परमेश्वरको सन्देश घोषणा गर्ने, जहिले पनि आफ्ना मानिसहरूलाई परमेश्वरको सुसमाचार बाँड्ने, आफ्ना मानिसहरूप्रति आफ्नो हृदय ती मानिसहरूप्रति दयाले भरिने व्यक्तिको रूपमा तपाईँ र मलाई परमेश्वरले राख्नुभएको हो। अनि त्यो परमेश्वरको राज्य केन्द्रित मण्डलीको लागि उहाँले हामीलाई बोलाउनु भएको हो। अनि परमेश्वरको राज्य केन्द्रित मण्डलीको दोस्रो कुरा चाहिँ हो आत्मिक, सामाजिक, आर्थिक, भौतिक रूपमा पनि सक्रिय हुन्छ। यो केवल एउटा क्षेत्रमा मात्रै सक्रिय हुँदैन, यो हर तरहले सबै क्षेत्रमा त्यत्तिकै सक्रिय हुन्छ र यो चाहिँ चौतर्फी रूपमा बढ्दै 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 जान्छ। पहिलो कुरा चाहिँ सेवामा सक्रिय मण्डली हुन्छ, दोस्रो कुरा चाहिँ आत्मिक, सामाजिक, आर्थिक, भौतिक सबै कुरामा यो बढ्दै जान्छ। अनि यो भन्दै गर्दा चाहिँ मण्डली चाहिँ केवल सधैँ प्रार्थना गर्ने, मण्डलीमा आउने, घुँडा टेक्ने, प्रार्थना मात्रै गर्ने कुरासँग यसलाई दाँजिएको होइन। यो चाहिँ प्रार्थना गर्ने अनि जाने, मानिसहरूलाई त्यो सन्देश घोषणा गर्ने, अनि खाँचोमा परेकाहरूलाई सहायता गर्ने, अनि त्यहाँनिर मानिसहरूलाई गएर उत्साह दिने, प्रार्थना गरिदिने सबै कुराको लागि भनिएको हो। अनि आत्मिक कुरा पनि हो प्रार्थना गर्ने, सामाजिक कुरा पनि हो गएर मानिसहरूलाई भेट्ने, मानिसहरू खाँचोमा, कष्टमा, गाह्रोमा, अप्ठ्यारोमा परेका मानिसहरूलाई गएर मद्दत गर्नु, सहायता गर्नु। अनि आर्थिक रूपमा पनि हो, अनि भौतिक रूपमा पनि एउटा सर्वाङ्गीण रूपमा मण्डली वृद्धि हुनु चाहिँ यो चाहिँ परमेश्वरको राज्य केन्द्रित मण्डली हो। अनि प्रेरितको पुस्तक 1 अध्यायको 8 पदले बताउँछ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र जगतको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। प्रिय मण्डली, जुन दिन प्रभु येशूलाई मैले मेरो हृदयमा विश्वास गरेँ अनि परमेश्वरले मलाई त्यो एउटा यस्तो बलियो आत्मा दिनुभयो, त्यो एउटा शक्तिशाली आत्मा दिनुभयो, निडरताको आत्मा दिनुभयो। मैले खुलेर जोसुकै व्यक्ति कहाँ गएर उहाँको सन्देश घोषणा गर्न सक्ने व्यक्ति भएँ। यद्यपि म साह्रै नै मानिसहरूको भिडमा जान नचाहने, मानिसहरू धेरै भएको ठाउँमा नपुग्ने व्यक्तिमध्ये म पनि हो। तर जब मैले प्रभु येशूलाई विश्वास गरेँ, उहाँको आत्माको शक्तिले मलाई जब छुनुभयो, त्यसपछि परमेश्वरले अथवा पवित्र आत्माले मेरो जीवनमा गर्नुभएको कामको विषयमा म अर्को व्यक्तिलाई सुनाउन सक्ने व्यक्ति भएँ। मेरो निम्ति यति ठुलो सतावटहरू आयो, यति ठुलो अप्ठ्यारोहरू आयो। भर्खरै म पाँच कक्षामा पढ्दै थिएँ। हरेक दिन जब म स्कुल जान्थेँ अनि स्कुल जाँदै गर्दा हरेक ती बाटोको चोक चोकमा हाम्रो विषयमा लेखिएका ती नोटिसहरू म निकाल्दै निकाल्दै जान्थेँ, किनभने ती नोटिसहरू चाहिँ फलाना फलाना व्यक्तिहरूले येशूलाई विश्वास गरेको कारणले अब आइन्दा यी व्यक्तिहरूलाई कतै पानी पँधेरोमा वा कहीँ कतै सँगै गएको थाहा पाएमा वा कुनै अरू व्यक्तिको घरभित्र, छिमेकीको घरभित्र आएर लसपस गरेको थाहा पाएमा यिनीहरूलाई गाउँ निकाला गरिनेछ भनेर लेखिएको नोटिसहरू दोबाटोमा टाँसिन्थ्यो, हरेक रुखहरूमा टाँसिन्थ्यो। त्यति बेला गोबरले त्यहाँनिर टाँसेर अनि त्यसपछि मानिसहरू जाने गर्थे। जब म स्कुल जान्थेँ, सानो एउटा 11 वर्षको एउटा बालक, एउटा केटा, अनि निकाल्दै जान्थेँ, आउँदा फेरि टाँसिएको हुन्थ्यो। ती कुराहरूले मलाई फरक पार्थेन, ओ मलाई डर आउँथेन, ल अब खतम हुने भयो, म अब बढ्न नपाउने भएँ, म विश्वास गर्न नपाउने भएँ भन्ने लाग्थेन। तर झन् ममा एउटा यस्तो शक्ति आउँथ्यो, म खुलेर स्कुलमा जाँदा साथीहरूलाई भन्न सक्थेँ। म स्कुलमा गएर बेन्चमा बस्थेँ, मेरो साथीहरू मसँगै बस्न आउँदैन थिए, किनकि म विदेशी धर्म मान्ने व्यक्तिको रूपमा उनीहरूले चिन्थे, म एउटा गाई खाने धर्म मान्ने व्यक्तिको रूपमा उनीहरूले मलाई चिन्थे। अरू के के हो के के थुप्रै उपनामहरू मेरो निम्ति उनीहरूले जोडिदिएका थिए अनि मसँग एउटै बेन्चमा बस्दैन थिए। क्लासमा शिक्षकहरू आउनुहुन्थ्यो, उहाँहरूले मलाई हेर्ने दृष्टिकोण बिल्कुलै फरक थियो, किनकि म एकदमै फरक धर्म, फरक एउटा विदेशी धर्म मानेको व्यक्तिको रूपमा उनीहरूले मलाई देख्थे। अनि त्यस्तो अनुभव गर्दै गर्दाखेरि जब म भित्र भने, मेरो हृदयभित्र भने एक प्रकारको यस्तो त्यो इनर्जी, एउटा यस्तो शक्ति आइराखेको हुन्थ्यो कि यहाँनिर मैले विश्वास गरेको परमेश्वर सबैभन्दा ठुलो परमेश्वर हो, मैले विश्वास गरेको परमेश्वर जिउँदो परमेश्वर हो, मैले विश्वास गरेको परमेश्वर जीवित परमेश्वर हो। अनि म चाहिँ परमेश्वरको राज्य केन्द्रित मण्डलीको लागि बोलाइएको एउटा व्यक्ति हुँ, परमेश्वरको राज्य केन्द्रित मण्डलीको लागि चुनिएको एउटा व्यक्ति हुँ भन्ने कुरा मलाई भित्रभित्र पवित्र आत्माले त्यो कुरा भन्नुहुन्थ्यो। प्रिय मण्डली, म तपाईँलाई एकदमै उत्साह दिन चाहन्छु। जब हामी परमेश्वरको राज्य केन्द्रित मण्डलीको लागि बोलाइएको हो भन्ने कुरा महसुस गर्छौँ नि, पवित्र आत्माले हामीलाई भर्नु भएपछि हामी साँच्चै नै यो कुरा शक्तिशालीसित घोषणा गर्न सक्छौँ। प्रेरित 4 अध्यायको 20 पदमा पत्रुसले भन्छन्, हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दै सक्दैनौँ। देखेका कुराहरू नबोली सक्दै सक्दैनौँ। हो, मेरो लागि त्यही कुरा हो, परमेश्वरको वचन घोषणा गर्नु, परमेश्वरको सन्देश घोषणा गर्नु। अब परमेश्वरको राज्य केन्द्रित मण्डलीभित्र केही संस्कारहरूको विषयमा म तपाईँलाई बताउँछु। के हुन्छ त त्यो मण्डलीभित्र, चर्चभित्र, त्यो समुदायभित्र कस्तो प्रकारको संस्कार हुन्छ? अनि धेरैचोटि हामीलाई अन्यल हुनसक्छ, त्यहाँ गएपछि के हुने होला, कसो हुने होला, डर लाग्दो होला, त्यहाँनिर एकदमै होइन के के होला होला। हामीलाई साँच्चै नै धेरैपटक अन्यल हुन सक्थ्यो सुरु सुरुमा आउँदाखेरि धेरैजनाको लागि। तर हामीले घोषणा गर्नुपर्ने र आज म तपाईँलाई बताउनै पर्ने र बताउनै लागेको कुरा चाहिँ के हो भन्दाखेरि यहाँभित्र अति नै असल संस्कारहरू हाम्रो निम्ति हुन्छन्। तीमध्येमा 5वटा संस्कार म तपाईँलाई बताउँछु। पहिलो चाहिँ प्रेम हो, प्रेमको संस्कार। यहाँ जोसुकै जहाँबाट आउन् यहाँ एकले अर्कालाई प्रेम गर्छन्, आफ्नो परिवारको रूपमा, भाइको रूपमा, आफ्नो अङ्कलको रूपमा, दाईको रूपमा, दिदीको रूपमा, आफ्नै परिवारभित्रको अर्को एउटा सदस्यको रूपमा एकले अर्कालाई प्रेम गर्ने एउटा संस्कार यहाँभित्र हुन्छ। जुन कुरा यूहन्ना 3 अध्यायको 16 पदमा पनि बताएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। तपाईँले यसलाई घरमा गएर हेर्न सक्नुहुनेछ। परमेश्वरले जसरी आफ्नो एउटै मात्र पुत्र हाम्रो लागि दिनुभयो, त्यो प्रेम गर्नुभयो, त्यसरी नै हामी एकअर्कालाई प्रेम गर्ने माहौल चाहिँ चर्चभित्र हुन्छ, मण्डलीभित्र हुन्छ। तपाईँ र म यसलाई संस्कारको रूपमा बसाल्दै जान्छौँ। दोस्रो कुरा चाहिँ एकले अर्कालाई निराश हुँदाखेरि, एकदमै अप्ठ्यारो हुँदाखेरि, एकदमै चिन्तित हुँदाखेरि, एकदमै हतोत्साहित हुँदाखेरि एकले अर्कालाई उत्साह दिने संस्कार चाहिँ चर्चभित्र हुन्छ, चर्चभित्र। अनि म यसलाई पढ्दिनँ, तर पहिलो सामुएल 19 अध्यायको 7 पद र हितोपदेश 11 अध्यायको 25 पदमा पनि यो कुरा उल्लेख छ, उत्साह दिने कुरा। तेस्रो कुरा चाहिँ सहायता गर्ने कुरा। जब एउटा व्यक्ति खाँचोमा हुन्छ, अप्ठ्यारोमा हुन्छ, एकदमै अभावमा हुन्छ, अरू व्यक्तिहरू टुलु टुलु हेरेर बस्दैनन्, टुलु टुलु नदेखे चाहिँ बस्दैनन्, आफ्नो मुठीहरू खोल्छन्, आफ्नो हृदयहरू खोल्छन्। त्यो व्यक्तिको लागि कसरी उसलाई पुनर्स्थापित गर्न सकिन्छ, कसरी उसलाई डोर्याउन सकिन्छ, कसरी उसलाई उठाउन सकिन्छ भन्नेतिर सबैजना प्रार्थनासहित उसलाई सहायता गर्नतिर लाग्छन्।
लेवी 25 अध्यायको 35 पदमा यो कुरा उल्लेख गरिएको छ। अनि चौथो कुरा चाहिँ हो आदर। आदर। चर्च मात्र त्यस्तो ठाउँ हो जहाँनिर आफूलाई भन्दा पनि अरूलाई बढी आदर गर्ने संस्कार बसालिन्छ। अनि मण्डली त्यो ठाउँ हो जहाँनिर आफूलाई भन्दा अरूलाई बढी अझ श्रेष्ठ ठानिन्छ। किनभने परमेश्वरले यही कुरा भन्नलाई हामीलाई अराउनु भयो, आदर गर्ने कुरा। जति बेला हामी स्कुलमा गएर असल कुराहरू सिक्छौँ, हाम्रा नानीले सिक्छन्, त्योभन्दा महत्त्वपूर्ण स्कुल, त्योभन्दा महत्त्वपूर्ण ठाउँ, त्योभन्दा महत्त्वपूर्ण स्थान परमेश्वरको मण्डली हो, परमेश्वरको एउटा सेवा गर्ने ठाउँ हो, परमेश्वरको राज्य केन्द्रित मण्डली हो। जहाँनिर स्कुलले भन्दा पनि, कुनै कलेजले भन्दा पनि, कुनै एउटा शिक्षा दिने निकायले भन्दा पनि असल शिक्षा मात्र होइन, व्यवहारिक रूपमा यो संस्कारहरूलाई बसाल्ने काम त्यहाँनिर हुँदछ। अनि त्यहाँनिर पाँचौँ कुरा चाहिँ सहकार्य, सहकार्य, टिमवर्क। एक्लै होइन, सबैजना मिलेर सँगसँगै यहाँ अगाडि बढ्छन्, सँगसँगै एकअर्कालाई सहायता गर्छन्, सँगसँगै काम गर्छन्, एक्लै होइन। हामी सबैजना एउटा शरीर हौँ, के अरे शरीरका अङ्गहरू हौँ भनेर त्यो कुरामा हामी विश्वास गर्छौँ। ख्रिस्ट येशू प्रभु हाम्रो शिर हुनुहुन्छ अनि उहाँका त्यो शिरको हामी सम्पूर्ण शरीरमा भएका अङ्गहरू हौँ। अनि एउटा अङ्गलाई चोट लाग्यो भने अर्को अङ्गलाई पनि दुख्छ, पुरै शरीरलाई दुख्छ भन्ने कुरा हामीलाई थाहा छ। जसअनुसार हामी एक अर्कालाई सँगसँगै हामी काम गर्छौँ। यी पाँचवटा संस्कारहरू हाम्रो मण्डलीमा हुने गर्छन्। त्यसैले अब अन्तमा म तपाईँहरूलाई एउटा महत्त्वपूर्ण चुनौती छोड्न जाँदैछु। आज तपाईँ र म कस्तो अवस्थाका मण्डली हौँ? तपाईँ र म साँच्ची नै एउटा परमेश्वरको राज्य केन्द्रित मण्डलीका सदस्यहरू हौँ कि तपाईँ र म ओढारभित्रको मण्डली हौँ? तपाईँ र मेरो हातमा छनौट छ। परमेश्वरले तपाईँ र मलाई आएर तपाईँ र मेरो हात समाएर तैँले यो गल्ती गरिस्, यो ओढारभित्रै त नबस भनेर तानेरै निकाल्नु त हुन्न। तर तपाईँ र मसँग बोल्नुहुन्छ, तपाईँ र मलाई भन्नुहुन्छ, मेरो छोरा, मेरो छोरी, मैले तँलाई चुने र मेरो सुसमाचार घोषणा गर्नलाई, मेरो राज्य स्थापित गर्नलाई, मेरो राज्यको घोषणा गर्नलाई, राज्य केन्द्रित मण्डली निर्माण गर्नलाई मैले तँलाई बनाएँ भन्ने कुरा चाहिँ परमेश्वरले हामीलाई बोल्नुहुन्छ। त्यसैले अन्तमा ओढारभित्रको मण्डली हौँ कि परमेश्वरको राज्य केन्द्रित मण्डली हौँ? यदि हामी वास्तवमा परमेश्वरको राज्य केन्द्रित मण्डली हौँ भने अरू धेरै संस्कारहरूमध्ये कम्तीमा आजैबाट हामीले यी पाँचवटा कुरालाई हाम्रो जीवनमा इम्प्लिमेन्ट गर्न सिकौँ। पहिलो कुरा प्रेम, दोस्रो उत्साह, तेस्रो सहायता, चौथो आदर, पाँचौँ सहकार्य। यी पाँचवटा कुरालाई तपाईँ र मैले हाम्रो मण्डलीमा आजैबाट सुरु गरौँ, जसले हाम्रो मण्डलीलाई स्वस्थ, स्फूर्त र परमेश्वरको राज्यमा वृद्धि हुने मण्डलीको रूपमा संसारभरि, जगतभरि चिनाउनलाई सहायता गर्छ। परमेश्वरले यहाँहरू सम्पूर्णलाई आशिष दिनुभएको होस् र यो मौका दिनुभएको लागि सर्वप्रथम परमेश्वरलाई धन्यवाद र यहाँहरू सम्पूर्णलाई पनि मेरो हृदयबाट म धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैलाई जय मसीह।